तपाईँको घर चाहिँ कहाँ पर्यो? झापा। झापा कुन ठाउँ? हजुर।
नमस्ते दर्शकबिन, आज म तपाईहरुको निम्ति एकदमै विशेष किसिमको यो भिडियो लिएर आएको छु। हामी नेपालीहरू धेरै देशहरूमा गएर कामहरू गरिरहेका हुन्छ। त्यो देशहरूमा बस्दाखेरि चाहिँ हामीले खानेकुराहरूले गर्दाखेरि चाहिँ एकदमै स्वाद नमिठो भइरहेको हुन्छ र यस्तो बेलामा चाहिँ हामीले नेपाली खाना खान पाए कस्तो हुन्थ्यो होला भनेर सबैलाई कौतूहलता हुन सक्छ, किनकि विदेशमा गएको धेरै समय हुन्छ र नेपाली खानाहरू खान पाइरहेको हुँदैन र नेपाली खानाको धेरै झझल्को आइरहेको हुन्छ। यसरी नै हामी ब्रुनाईमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि यस्तै सम्झिरहेको हुन्छ र ब्रुनाईमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको त्यो झझल्कोलाई मेट्नको निम्ति चाहिँ आज यो भिडियो लिएर आएको छु। र ब्रुनाईमै पहिलो पटक नेपाली रेस्टुरेन्ट खुलिसकेको छ र रेस्टुरेन्टको नाम हो द गोर्खा प्यालेस। धेरैलाई थाहा नहुन सक्छ यो रेस्टुरेन्टको बारेमा र धेरैजना नपुगेको हुन सक्छ यो ठाउँमा र कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू पुगिसक्नु भएको पनि छ र धेरैले चाहिँ ठाउँ नदेखेर त्यहाँको बारेमा जानकारी नभएर जान सक्नु भइरहेको छैन। र आज तपाईँलाई त्यस्तो अप्ठ्यारो परिरहेको छ भने चाहिँ यो भिडियोले तपाईँलाई धेरै नै सहयोग गर्नेछ र तपाईँले टिकटकमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ द गोर्खा प्यालेस भन्ने र उनीहरूको त्यो टिकटक आइडीमा पनि धेरै नै जानकारी दिएको छ र खानाको परिकारको बारेमा तपाईँहरूले चाहिँ यो भिडियोमा पनि धेरै नै जानकारी पाउन सक्नुहुनेछ र त्यहाँको मूल्य निर्धारणदेखि लिएर खानेकुरादेखि लिएर त्यहाँ कस्तो कस्तो खानेकुराहरू पाइन्छ र कति कति मूल्यमा पाइन्छ र के के खानाहरू छ त त्यहाँनिर भन्ने कुरा तपाईँहरूले यो भिडियोलाई हेर्दै गर्नुभयो भने एकदमै मजाले जानकारी पाउन सक्नुहुनेछ। तपाईँले त्यहाँको कन्ट्याक्ट नम्बरदेखि लिएर लोकेसनदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ र यस्तो मिठो खानाहरू तपाईँहरूले पाउनुहुनेछ। त्यहाँनिर हामी चाहिँ एक दुई पटक गइसकेका छौँ र त्यहाँको खानाको स्वादले चाहिँ हामी पल्किरहेका छौँ र तपाईँ पनि एकचोटि जानुभयो भने चाहिँ पल्किनुहुन्छ। र त्यहाँ चाहिँ के के खाना पाइन्छ र कति कति मूल्यको के के कुराहरू छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो सम्पूर्ण कुरा म जानकारी दिँदै जानेछु। र अब चाहिँ म तपाईँहरूलाई गोर्खा प्यालेससम्म पुर्याउन लाग्दैछु र हामीले त्यहाँसम्म गरेको यो भिजिटको भिडियोलाई तपाईँले हेर्नुभयो भने धेरै कुरा जानकारी पाउन सक्नुहुनेछ र तपाईँ पनि त्यहाँसम्म पुग्न सक्नुहुनेछ। के छ त त्यहाँको आखिर वास्तविक विशेषता, एकैछिन हेरौँ है त।
ल, आज चाहिँ हामी यहाँनिर गोर्खा प्यालेस गोर्खा होटलमा आउँदैछौँ। ब्रुनाईमा पनि गोर्खा प्यालेस रहेछ यहाँनिर। हामी चाहिँ ए हो, ल यहाँनिर चाहिँ गोर्खा प्यालेस छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ गोर्खा होटल। यहाँनिर हामी पहिलोचोटि आउँदैछौँ। एकछिन त हरायौँ हामी होइन, तर चाहिँ यहाँनिर हामी एकछिन जाँदैछौँ। यहाँनिर 10% अफ लन्च प्रोमो 11 AM to 2 PM मात्रै रहेछ, 10% डिस्काउन्ट छ। ल फुल। नमस्कार नमस्कार। हामी चाहिँ आज यहाँनिर गोर्खा प्यालेसमा पहिलोचोटि आउँदैछौँ। हाम्रो बहिनी उहाँ हुनुहुँदो रहेछ। बहिनीको घर चाहिँ कहाँ पर्यो? धरान हो। धरान कहाँ? ए किसान उतापट्टि। ए ल, हामी पनि इटरीमा बस्छौँ है। ल, हाम्रो यहाँ चाहिँ नमस्ते दिदी। ल, आज चाहिँ हामी यहाँनिर पहिलोचोटि आउँदैछौँ यो गोर्खा होटलमा। चिसो भइरहेछ भन्छ पख यतापट्टि यहाँनिर। ल, अब चाहिँ हामी यहाँनिर गोर्खा प्यालेसको चाहिँ हामी यहाँनिर मेनु हेर्दैछौँ है।
छोरी जानु भएको छैन?
यहाँनिर चाहिँ आज हामी गोर्खा हेर्दैछौँ।
जानुभयो त मम्मीलाई पनि छोरीलाई पनि।
ल, के हेरौँ त अब हामी?
आज गोर्खामा खुवाउन ल्याउनु भएको रे के?
बहिनी पनि होइन नेपाली नै? ए, बहिनीको घर चाहिँ कहाँ पर्यो? तपाईँको घर चाहिँ कहाँ पर्यो? झापा। झापा कुन ठाउँ? हजुर। ए अलि बुझेन उहाँले बोलेको चाहिँ, ठिकै छ, केही छैन। जे होस्, हाम्रो यहाँ चाहिँ गोर्खा होटल चाहिँ हामी पहिलोचोटि यहाँ आउँदैछौँ। जे होस्, राम्रो ठाउँ रहेछ यहाँनिर चाहिँ, एकदम राम्रो वातावरणमा रहेछ यहाँनिर है। एकदम चाहिँ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसरी। र हाम्रो प्रायः यहाँनिर गोर्खाली यस्तो छ, एकदमै राम्रो ठाउँ रहेछ यहाँनिर चाहिँ। ल
के खाने, के खाने हेर्नु त।
ल, यहाँनिर चाहिँ तपाईँहरूले सम्पूर्ण मेनुमा हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यसलाई पज गरी गरी हेर्न सक्नुहुन्छ कुन कुराको कति दाम छ। यो चाहिँ सुपको आइटम हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सबै चाहिँ यहाँनिर सबै नेपाली खानाहरू छ, मोमोदेखि लिएर तपाईँको चाउमिनदेखि लिएर यो मासुहरूदेखि लिएर चटपटे चना सबै कुरो पानीपुरीहरू तपाईँले यहाँ हेरिराख्नु भएको छ। नेपालमा पाउने सम्पूर्ण कुराहरू चाहिँ यहाँ एभाइलेबल छ। अल एबाउट मिट भनेको छ, सबै कुराको मासुहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसको रेटहरू पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले पज गरेर जुम गरेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मिक्स म्याक्स भनेको छ, यहाँनिर मिक्स कुराहरू छ। अनि यहाँनिर तपाईँले चाहिँ अरू कुराहरू हेर्नुहोस्, राइस ब्रेड भनेको छ, राइस फ्राई भनेको छ, यस्तोहरू खान सक्नुहुन्छ तपाईँले चाहिँ। यहाँनिर एकदमै भेराइटी जे जे तपाईँले भन्नु त्यही त्यही चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। नेपाली खानेकुरा यस्तो टेस्टी छ, यस्तो मिठो छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामीले पनि हेराइरहेका छौँ यो खानेकुराहरू। एकदमै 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 यहाँ चाहिँ सुविधा सम्पन्न नेपाली खाना रहेछ। तपाईँहरूलाई welcome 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 छ यो रेस्टुरेन्टमा।
यदि तपाईँहरू कसैलाई चाहिँ यहाँ पुग्नमा कन्फ्युज हुन्छ भने तपाईँहरूले यहाँ लास्टमा मैले नम्बर दिएको छु, त्यो नम्बरमा फोन गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ, अथवा मलाई तपाईँहरूले मेसेज पनि गर्न सक्नुहुनेछ। मैले लोकेसन तपाईँहरूलाई सेन्ड गरिदिन सक्छु। तपाईँहरू चाहिँ मजाले यहाँसम्म पुग्न सक्नुहुनेछ। यहाँको खाना तपाईँहरू एकचोटि चाख्नुहोला अनि तपाईँहरू पल्किनुहुनेछ है त।
यो चाहिँ नेपाली होटल हो। ब्रुनाईमा पनि नेपाली होटल रहेछ। हामी यहाँनिर आएर आज यहाँ आइपुगेका छौँ, खुसी लाग्यो।
ल हस् हस्, ल बिस्तारै बाई बाई गरिदिनु आन्टीहरूलाई, आन्टीहरूलाई बाई बाई गरिदिनु।
अब चाहिँ हामी गोर्खा प्यालेसबाट खानाहरू खाइसकेर जान लाग्दैछौँ। हामी चाहिँ यहाँनिर बिल पे गर्न लाग्दैछौँ र उहाँ बहिनीले चाहिँ हामीलाई बिल दिँदै हुनुहुन्छ, बिलको जानकारी गराउँदै हुनुहुन्छ र कति भयो के भयो भनेर उहाँले दिँदै हुनुहुन्छ। हेरौँ कति भएको छ। उहाँ बहिनीले दिइसक्नु भएको छ। यहाँनिर मैले हेरिरहेको छु र धेरै उठेको छैन बिल चाहिँ। हामीले धेरै नै खाना खाएको थियौँ र समथिङ तपाईँहरूले यहाँ बिलमा देख्न सक्नुहुन्छ एराउन्ड 46, 47 रहेछ, $47 भएको रहेछ। यो भनेको धेरै होइन, हामीले खाना चाहिँ धेरै नै मगाएको थियौँ, धेरै आइटमहरू होइन, र 47 भनेको एकदमै मिनिमम प्राइस हो र एकदमै मिठो खाना। अनि त्यसपछि हामीले रोजे जस्तो खोजे जस्तो सबै खानाहरू पाएका छौँ। र यदि तपाईँहरू पनि यहाँ आइपुग्नु भएको छैन भने तपाईँहरू यहाँसम्म आउनुहोला र तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ यो नम्बरमा पनि फोन गरेर तपाईँहरूले चाहिँ लोकेसनको बारेमा कन्फ्युज हुन्छ भने तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ।
लडिन्छ सानो नघुम है।
र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। र उहाँ नै हुनुहुन्छ यहाँको सञ्चालक चाहिँ, यो रेस्टुरेन्टको सञ्चालक उहाँ हुनुहुन्छ। र तपाईँहरूलाई म यो जानकारी गराएर अब हामी चाहिँ जान लाग्दैछौँ। यहाँबाट हामी निस्किन लाग्दैछौँ।
हस्
अब चाहिँ हामीलाई रातको 9 लागेको छ, घर पनि जानुपर्नेछ।
लु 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 लु।
हाम्रो ब्युटिफुल छोरी, हामी चाहिँ बाहिर निस्किन्छौँ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ बाहिरको लोकेसन है। यहाँनिर यस्तो पिलरहरूमा यसरी राखेको छ the Gorkha palace भनेर। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। गादुङको त्यो मेन ठुलो राउन्डे बोर्ड चोकबाट नजिकै छ है। तपाईँले यहाँनिर यस्तो सेरी बेलालोङ SDN BHD भनेर लेखेको छ यहाँनिर। तपाईँले यो हेर्न सक्नुहुन्छ। यो भवन तपाईँहरू चाहिँ यो ठुलो राउन्डे बोर्डदेखि चाहिँ जस्ट दाहिनेपट्टि छ यो। तपाईँहरूले चाहिँ लोकेसन क्रिएट गरेर जान सक्नुहुनेछ गुगल म्यापद्वारा, अथवा तपाईँहरूले फोन गरेर लोकेसन पठाइदिनु भन्दा पनि तपाईँहरूलाई चाहिँ लोकेसन भेट्न आउनेछ र लोकेसन लाएर पनि तपाईँहरू त्यहाँसम्म पुग्न सक्नुहुनेछ।
छोरी जान म भिडियो खिच्दैछु, मलाई welcome ma'am अरे।
अब चाहिँ हामी फाइनली रूपमा यहाँबाट जान लाग्दैछौँ। तपाईँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
Thank you ma'am.
मम्मीलाई thank you ma'am हो।
Okay, bye bye ma'am. Hello, आज कता हिँड्नुभएको हो? कहाँ?
गोर्खा प्यालेस,
गोर्खा प्यालेसमा?
गोर्खा प्यालेसमा
ओ
गोर्खा अरे फेरि भन्नु त,
कहाँ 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 गोर्खा?
गोर्खा प्यालेस होइन?
ए कति खानुभयो त नि? के खानुभयो? के खानुभयो? हजुर मोमो। अनि जुस?